안녕하세요 여러분들, कोरियन एडभान्स ग्रामर हामीले हिजोको भिडियोमा 70+ एडभान्स ग्रामरहरू सरसर्तै पढेका थियौँ, सरसर्तै हामीले बुझेका थियौँ के कस्तो थियो भन्ने कुरा, कति ग्रामर थियो। आजको भिडियोमा चाहिँ हामी एक एक ग्रामरलाई एकदम डिटेलली बुझ्ने प्रयास गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला है त। आजको हाम्रो एडभान्स ग्रामरमा 1 नम्बर ग्रामर रहेको छ भिएसटी प्लस र उर भन्ने ग्रामर रहेको छ है त। ल, आजको हाम्रो 1 नम्बर ग्रामर रहेको छ भिएसटी प्लस र उर भन्ने ग्रामर रहेको छ है त। आज हामी यो ग्रामरलाई चाहिँ एकदमै डिटेलली बुझ्ने प्रयास गर्नेछौँ, कृपया तपाईँले ध्यान दिएर बुझ्नुहोला है त यो ग्रामरलाई चाहिँ। अब सबभन्दा पहिला यो ग्रामरको नेपाली मिनिङ के हुन्छ त त्यो बुझौँ है त। यो भिएसटी प्लस र उर, भिएसटी प्लस र उर ग्रामर भनेको के हो भन्दाखेरि न भन्ने अर्थ मात्र आउँछ। के त? न भन्ने कुरा मात्र आउँछ है त। यो चाहिँ के त नेपाली मिनिङ के छ त? न भन्ने कुरा। अब भाउल इन्डिङ अब दुईवटा छ, के लगाउने त भन्दाखेरि चाहिँ यदि भाउल इन्डिङ छ भनेपछि हामीले रको प्रयोग गर्ने, कन्सोनेन्ट इन्डिङ छ भनेपछि हामीले उरको प्रयोग गर्ने है त। सबभन्दा पहिला बुझ्नु पर्यो हामीले भाउल इन्डिङ छ भनेपछि हामीले रको प्रयोग गर्ने, कन्सोनेन्ट इन्डिङ छ भनेपछि उरको प्रयोग गर्ने। तर अझै मेन कुरा अपवादमा के छ त भन्दाखेरि अपवादमा चाहिँ यो तेस्रो अपवादमा चाहिँ यदि फाच्चिममा यो कन्सोनेन्टकै र आयो भनेपछि र आउँदाखेरि पनि हामीले के को प्रयोग गर्ने त? रको प्रयोग नै गर्ने है त। यति कुरा बुझ्नु होला। भाउल इन्डिङ छ भनेपछि रको प्रयोग गर्ने, कन्सोनेन्ट इन्डिङ छ भनेपछि उरको प्रयोग गर्ने। अब तपाईहरू कन्फ्युजन हुनुभयो होला, कन्फ्युजन हुनु पर्दैन। सोटकरी तरिकामा भाउल इन्डिङ र कन्सोनेन्टको र आयो भनेपछि हामीले रको प्रयोग गर्ने, कन्सोनेन्ट इन्डिङ र बाहेक, यो र बाहेक है त, र बाहेकको कन्सोनेन्ट इन्डिङ आयो भनेपछि हामीले उरको प्रयोग गर्ने। छोटकरीमा यसरी बुझ्दा पनि भयो है त। ल, अब यो ग्रामर कुन अवस्थामा प्रयोग हुन्छ त भन्ने कुरा चाहिँ ध्यान दिएर बुझ्नुहोला। यदि तपाईले यो ग्रामरलाई क्लियरली बुझ्नु भएन भनेपछि तपाईले पछि यो ग्रामर हामीले योसँग भर्सेस गर्ने जान्छौँ है त, उरेगो भन्ने ग्रामरसँग भर्सेस गर्न जान्छौँ। यदि यो ग्रामर बुझेन भनेपछि तपाईले यो ग्रामर बुझ्नु हुँदैन, यो दुईटै ग्रामर बुझेन भनेपछि तपाईले भर्सेस योसँग हुन्छ पछि है त, कि उइ हेस यो ग्रामरसँग पछि गएर कम्पेयर गर्नुपर्छ हामीले चाहिँ। ध्यान दिएर हेर्नुहोला। भिएसटी प्लस र उर बुझेन भनेपछि रेगो उरेगो बुझिँदैन, रेगो उरेगो बुझिँदैन र बुझेन, र उर बुझेन भनेपछि हामीले गिहुई हेसको बारेमा बुझ्न अलि सजिलो हुन्छ। यो तिनटै ग्रामर एउटै हो है त। यो तिनटै ग्रामर के हो त? एउटै हो, फरक केही पनि होइन। अब ध्यान दिएर अगाडि बढौँ, हामी शीर्षकतर्फ लागौँ। र उर भिएसटी प्लस र उर भन्ने हाम्रो ग्रामर रहेको छ, जसको नेपाली अर्थ छ धातु प्लस न भन्ने हुन्छ है त। ल ओके, अब यो ग्रामरको के हो त भन्दाखेरि ध्यान दिएर हेर्नुहोला, यो ग्रामरले के भन्न खोज्छ त भन्ने कुरा चाहिँ कुनै कार्यलाई हेर्नु, कुनै कार्यलाई पुरा गर्नको लागि, कुनै कार्यलाई पुरा गर्नको लागि, कुनै कार्यलाई पुरा गर्नको लागि लक्ष्य वा उद्देश्य, लक्ष्य वा उद्देश्य व्यक्त गर्दाखेरि। ओके, यति बुझ्ने है त हामीले, यति बुझ्ने। सबभन्दा पहिला हेडिङ के बुझ्ने त भनेपछि कुनै कार्यलाई, कुनै कामलाई पुरा गर्नको लागि लक्ष्य वा उद्देश्य व्यक्त गर्दाखेरि चाहिँ हामीले यो ग्रामरको प्रयोग गरिन्छ। अब मैले तपाईलाई एकदमै पोइन्ट वाइज बुझाउने छु है त, पोइन्ट वाइज बुझाउने छु। यो शीर्षक भयो, के बुझ्ने योमा भनेपछि हामीले यो दुईटा कुरालाई बुझ्ने है त, लक्ष्य अनि उद्देश्य, यो दुईटा कुरालाई मात्र बुझ्ने अहिलेको लागि। र उर भन्ने कुरा के हो त? लक्ष्य वा उद्देश्य मात्र, उद्देश्य हो, यति बुझ्ने। एक नम्बरमा छ, हेर्नु त, मैले पोइन्ट वाइज बुझाउने प्रयास गर्नेछु। यो ग्रामर हुनको लागि चाहिँ चलायमान क्रियामा वाक्य इन्डिङ हुनै पर्छ। ओके, ध्यान दिएर हेर्नु होला। यो तपाईले ग्रामर बुझ्नको लागि चाहिँ मैले पोइन्टमा बुझाइदिँदैछु। एक नम्बर पोइन्टले के भन्छ त? चलायमान क्रियामा वाक्य इन्डिङ हुनै पर्छ भन्यो। यो ग्रामर हुनको लागि चाहिँ के हुनु पर्यो भनेपछि इन्डिङमा के त चलायमान क्रियाहरू आउनु पर्यो। जस्तै कस्ता त भनेपछि खादा, ओदा, थानेदा, थानिदा यस्ता क्रियाहरू चाहिँ इन्डिङमा आउनु पर्यो। यति बुझ्ने सबभन्दा पहिला। अन्तिममा तपाईँ सब सर बुझ्नुहुन्छ बुझ्न त, तर अहिले चाहिँ तपाईले यति कुरा बुझ्ने है त। ल, चलायमान क्रियाहरू इन्डिङमा चलायमान क्रियाहरू आउनु पर्यो। एक नम्बरमा कन्डिसनहरू, यो ग्रामर र उर ग्रामर हुनको लागि चाहिँ के कन्डिसनहरू छन्, 7वटा कन्डिसन छन्, ध्यान दिएर हेर्नुहोला। दोस्रो कन्डिसनमा छ एक्सन भर्बमा मात्रै लगाउन मिल्छ। अब ध्यान दिएर हेर्नु है, यो ग्रामर चाहिँ केमा लगाउन मिल्छ भनेपछि एक्सन भर्बहरूमा मात्र यो ग्रामर लगाउन मिल्छ। कार्यात्मक क्रियाहरू जसले कार्य गर्न, जस्तै इलादा काम गर्नु, इलादा काम गर्नु, इक्ता, अहिले हामी के गरिरहेको छौँ, अहिले हामी पढ्ने काम गरिरहेको छौँ, काम कार्यात्मक वाक्यहरू इक्ता, सुदा, मक्ता, खोम्बो आदा जस्ता क्रिया एक्सन कार्य जनाउने भर मात्रै लाग्छ। तर है त, यहाँनिर हेर्नु, तर यो चाहिँ बिचमा लाग्नु पर्यो, इन्डिङमा आउनु भएन, इन्डिङमा आउनु भएन, इन्डिङमा आउनु भएन, इन्डिङ हुनु भएन। ध्यान दिएर हेर्नु होला, इन्डिङ हुनु भएन। अर्थात् के बुझ्ने त भन्दाखेरि चाहिँ एक नम्बर कन्डिसनमा छ चलायमान क्रियामा वाक्य इन्डिङ हुनै पर्छ, चलायमान क्रियामा वाक्य इन्डिङ हुनै पर्छ है त, यति बुझ्ने। वाक्य इन्डिङ चलायमान क्रियामा के त हुनै पर्छ, यति बुझ्ने। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल यहाँनिर लेखेर बताउँछु, इक्जाम्पलमा तपाईँले सबै बुझ्नुहुन्छ। इक्जाम्पल मैले यहाँनिर लेखिदिन्छु, एउटा सानो इक्जाम्पल लेखिदिन्छु म तपाईँलाई एकदमै बुझ्नलाई सजिलो होस् भनेर। उरिनुन खोम्बुहार हाकओने खाम्निदा। ल ध्यान दिएर मैले एउटा इक्जाम्पल लेखिदिएँ। यो के हो त? इक्जाम्पल है त, इक्जाम्पल अथवा फोगी भनौँ न है, फोगी हो। यहाँ हेर्नु है त, चलायमान क्रियामा इन्डिङ हुनै पर्छ भनेको चाहिँ यो के हो त? यो खाम्निदा भनेको के हो त? इन्डिङमा के छ? चलायमान क्रिया केमा छ त? हाम्रो इन्डिङ केमा छ त? खाम्निदा भन्ने कुरामा छ। यहाँ हेर्नु होला, इन्डिङ चाहिँ केमा छ त? चलायमान क्रियामा इन्डिङ हुनै पर्यो। चलायमान क्रियामा इन्डिङ यो के हो त? खादा, ओदा, जाँदा भनेको चाहिँ इन्डिङ केमा छ त? चलायमान क्रियामा इन्डिङ छ। एक त्यो बुझ्ने। दुईटा के छ त भने दुई नम्बर कन्डिसनले के भन्यो त? एक्सन भर्बमा मात्रै लगाउन मिल्छ भनेको चाहिँ खोम्बु आधा। हेर्नु त, खोम्बु आधा भनेको के हो त? खोम्बु आधा अध्ययन गर्नु भनेको कार्यात्मक वाक्य, कार्यात्मक क्रिया हो कि होइन? हो। त्यसैले कहाँमा लगाउन मिल्छ त भने एक्सन भर्बमा मात्रै लगाउन मिल्छ। यहाँ मिलेको छ कि छैन? छ। तर इन्डिङ चाहिँ केमा हुनु पर्यो? चलायमानमा हुनु पर्यो। एकदमै सजिलो कुरा के बुझ्ने त? चलायमान क्रियामा वाक्य इन्डिङ हुनै पर्यो। चलायमान क्रियाको यो वाक्य हो, इन्डिङमा चाहिँ के भयो त? इन्डिङमा चाहिँ चलायमान क्रिया हुनै पर्यो। तर यो लाग्ने भनेको चाहिँ एक्सन भर्बमा चाहिँ लाग्ने भयो, तर इन्डिङ चाहिँ केमा हुनु पर्यो? चलायमान क्रियामा हुनु पर्यो। एकदमै बुझ्ने तरिकाले बुझाइदिएको छु, ध्यान दिएर हेर्नुहोला। अनि 3 नम्बरमा के छ त भनेपछि चलायमान क्रियासँग प्रयोग हुँदैन। 3 नम्बर कन्डिसनमा चाहिँ चलायमान क्रियासँग चाहिँ प्रयोग गर्न मिल्दैन। अब योले के भन्छ ध्यान दिएर हेर्नु होला है त। अझ फेरि अझ घुमाउने कुरा, यो तीनवटा लाइन मेन भनेको चाहिँ हामीले यो 1 नम्बर, 2 नम्बर, तीनवटा यो तीनलाई बुझ्यो भने चाहिँ क्लियर हुन्छ है त। 1 नम्बरले के भन्छ, चलायमान क्रियामा वाक्य इन्डिङ हुनै पर्यो, चलायमान क्रियामा के त वाक्यलाई इन्डिङ गर्नै पर्यो भन्छ। क्लियर। एक्सन भर्बमा मात्रै, कार्यात्मक वाक्यहरूमा मात्रै प्रयोग गर्न मिल्छ, यहाँ मिलेको छ, यहाँ हेर्नु त, यहाँ चाहिँ के छ त मिलेको छ, तर इन्डिङ चाहिँ केमा हुनु पर्यो त चलायमानमा हुनु पर्यो। हामीले यो दुई एक्सन भर्ब भन्ने बित्तिकै के बुझ्ने त भन्दाखेरि एक्सन भर्बमा मात्रै लगाउन मिल्छ भनेपछि इन्डिङ केमा हुनु पर्यो, हामीले 1 नम्बरमा पढिसकेका छौँ। ओके, अनि चलायमान क्रियासँग प्रयोग गर्न मिल्दैन भनेपछि त मिल्दैन। यहाँ यो मैले क्लियर, तपाईँले एकदम क्लियर हिसाबले बुझोस् भनेर मैले यो पोइन्ट थपिदिएको है त। जो एकदमै आउँदैन डिपली बुझ्न खोज्नेहरूको लागि चाहिँ मैले यो लाइन लेखिदिएको छु। चलायमान क्रियासँग प्रयोग गर्न मिल्दैन त इन्डिङ चाहिँ चलायमानमा हुनु पर्यो, तर प्रयोग भने गर्न मिल्दैन। जस्तै उदाहरणको लागि चाहिँ खादा भनेको के हो त, एउटा चलायमान क्रिया हो नि त खादा भनेको। अब यो ग्रामरलाई चाहिँ हामीले खार भनेर लगाउन पाएनौँ, यो चाहिँ गलत हुने भयो। तर इन्डिङमा चाहिँ खामनिदा भन्ने कुरा चाहिँ वाक्यको इन्डिङमा आयो भनेपछि हामीले लगाउन पायौँ, यो कुरालाई चाहिँ हामीले लगाउन पायौँ, तर बिचमा चाहिँ यसरी लगाउन पाएनौँ, यति बुझ्ने। अनि 4 नम्बर कन्डिसनमा छ सामूहिक व्याकरण सबैमा यसको अन्त्य गर्न चाहिँ मिल्छ है त। जस्तै हेरौँ, सामूहिक व्याकरणमा पनि इन्डिङ गर्न मिल्छ। सामूहिक व्याकरण पनि इन्डिङ गर्न मिल्छ भनेको के हो भन्दाखेरि चाहिँ यो इन्डिङ छ नि त, यो इन्डिङमा चाहिँ हामीले इन्डिङमा चाहिँ सामूहिक व्याकरण भनेको चाहिँ बसिदा उप्सिदा सेयो उसेयो, सेयो उसेयो भन्ने थियो नि त, सेयो उसेयो, सिप्सियो उसी, सिप्सियो उसिप्, सिप्सियो उसिप्सियो, बसिदा उप्सिदा भन्ने जति पनि थिए यो सब बेसिक व्याकरण थियो नि त। बेसिक ग्रामरहरू सबैमा इन्डिङ गर्न मिल्यो भनेपछि यो इन्डिङ चाहिँ जुनै व्याकरण भए पनि हामीलाई यो बेसिक व्याकरण सामूहिक व्याकरणमा इन्डिङ भएको छ भनेपछि हामीले त्यहाँनिर के बुझ्ने त भनेपछि र उरको प्रयोग गर्न। जस्तै म यहाँनिर एउटा तपाईँलाई इक्जाम्पल लेखिदिन्छु हेर्नु है त। भनेपछि इक्जाम्पल तपाईँलाई यो इक्जाम्पललाई मोडिफाई गरिदिन्छु म हेर्नु है त। उरिनुन खोम्बु हार हाक ओने खायो भनेको चाहिँ म चाहिँ अध्ययन गर्न कोरिया इन्स्टिट्युटमा जान्छु भनेको छ भने चाहिँ कसैले सोध्यो कहाँ जानुहुन्छ, मतलब कोरियन भाषा पढ्नको लागि के गर्ने भनेपछि तपाईँले के भन्न सक्नुहुन्छ भनेपछि हाङ्गुक अ माल, हाङ्गुक अरुल, हाङ्गुक अरुल कोरियन भाषालाई खोम्बु हार अध्ययन गर्न हाक ओने खासिप्सियो भन्ने, खासिप्सियो भनेको चाहिँ जानुहोस्, कोरियन भाषालाई अध्ययन गर्न इन्स्टिट्युटमा जानुहोस्। यहाँनिर खा सिप्सियो अथवा खासियो, खासिप्सियो जानुहोस् भनेर इन्डिङ चाहिँ तपाईँको सामूहिक व्याकरणमा भएको छ भने पनि हामीले प्रयोग गर्न मिल्यो। चारवटा। अनि पाँचवटाको पछौँ यसको के छ त भनेपछि सबै टेन्समा इन्डिङ गर्न मिल्छ। ओके, ध्यान दिएर हेर्नु होला, सबै टेन्समा इन्डिङ गर्न मिल्यो, सबै टेन्समा इन्डिङ गर्न मिल्यो भनेपछि उरिनुन खोम्बु हार हाक ओने खामनिदा, यहाँनिर के त खामनिदा, खास्रयो, खाल्केयो भनेको चाहिँ म चाहिँ कोरियन भाषा अध्ययन गर्न इन्स्टिट्युटमा जान्छु, इन्स्टिट्युटमा गएँ, इन्स्टिट्युटमा जानेछु भनेपछि तिनवटै टेन्समा प्रयोग गर्न हामीले पायौँ है त, तिनवटै टेन्समा प्रयोग गर्न पायौँ। अनि 6 नम्बरको कन्डिसनमा छ नगर्ने विचारले केही कुराहरू नगर्ने विचारमा प्रयोग हुँदैन। अब सिधा कुरा यो मैले किन लेखिदिएको भने तपाईलाई अलिक कन्फ्युजन नहोस् भनेर। यहाँनिर स्टार्टिङमा के भनेको छ त, कार्यलाई पुरा गर्नको लागि लक्ष्य वा उद्देश्य हुनु पर्यो नि त। लक्ष्य वा उद्देश्य, यो उद्देश्य छ भनेपछि मात्र प्रयोग हुन्छ। तर नगर्ने विचारले भनेपछि मानौ ल एउटा इक्जाम्पल लेखिदिएँ मैले यहाँनिर, मक्जी जिआन उर भनेको चाहिँ नखाने विचारले अथवा नखाने विचारले, नसुत्ने विचारले, नगर्ने विचारले भन्ने यस्तो कुरामा चाहिँ प्रयोग गर्न मिल्दैन भनेको के। अब उद्देश्य केही छैन, म रेस्टुरेन्ट नखाने विचारले गएँ, यो के भयो त? लक्ष्य छ त्योमा, उद्देश्य केही छ? छैन। म खाना खानलाई, म खाना खान, म सोरी, म खाना नखान रेस्टुरेन्टमा जान्छु भन्ने कुरा चाहिँ मिलेन। म खाना खान रेस्टुरेन्टमा जान्छु भन्ने कुरा चाहिँ मिल्यो है त। अनि यसको 7 नम्बरमा चाहिँ अब यो चाहिँ हुन त हुन्छ पनि, टेन्सन मान्नु भएन। 7 नम्बर के हो त भन्दाखेरि प्राकृतिक, यो प्राकृतिक क्रियाहरूमा चाहिँ प्रयोग हुँदैन है। यो चाहिँ प्राकृतिक क्रियामा चाहिँ प्रयोग हुँदैन, प्रयोग हुँदैन। यो चाहिँ के हो त भन्दाखेरि प्राकृतिक कुराहरूमा चाहिँ यसको चाहिँ प्रयोग गर्न मिल्दैन के। म जस्तै बादल सफा हुनलाई पानी पर्यो, बादल सफा थियो मौसम मतलब बादल सफा हुन मैले धेरै कोसिस गरेँ भन्ने यस्ता कुराहरूमा चाहिँ यो प्रयोग हुँदैन है त। सिम्पली तपाईलाई के कस्तो लाग्यो त? यो चाहिँ 1 नम्बर ग्रामर मैले तपाईलाई एकदमै डिटेलली बुझाउन खोजेको, तर तपाईलाई के कस्तो लाग्यो त? तपाईलाई क्लियर बुझ्नु भो वा भएन यो कुरा चाहिँ कमेन्टमा प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला हैन। भन्दै कस्तो लाग्यो त कमेन्टमा प्रतिक्रिया दिनु। आगामी दिनहरूमा अरू ग्रामरहरूलाई चाहिँ म अझै छोट्याएर एकदम सर्टकटमा कसरी गर्ने त तपाईहरूले कमेन्टमा आफ्नो कुराहरू पुग्न सक्नुहुन्छ भन्दै अहिलेको लागि भिडियो यति नै। खामसाहाम्निदा।